विश्वव्यापी रूपमा रहेको कोरोना सङ्क्रमणलाई मध्यनजर गर्दै बेलाैरी नगरपालिका वार्ड नम्बर 10 त्यससँग जुझ्नको लागि त्यसको लागि हामी बेलाैरी नगरपालिका 10मा स्थानीयवासीको पहलमा र बेलाैरी नगरपालिकाको सहकार्यमा 40-42 बेडको क्वारेन्टाइन स्थापना गरेका छौँ र हाम्रा स्थानीयवासीहरूलाई सुसूचित गर्नको लागि माइकिङ, पर्चा पम्पलेट, हेल्थ डेस्क राख्ने काम गरेका छौँ र अझ पनि हामी उहाँहरूलाई सुसूचित गर्नको लागि अझ पनि ठाउँ ठाउँमा हात धुने साबुन प्लस बाल्टिन चोक चौराहामा लगाएका छौँ। त्यसै गरी बेलाैरी नगरपालिका वार्ड नम्बर 10 को चिनी मिलले सहयोग गरेको उसमा 8000 थान मास्क अनि तपाईँको 100 लगभग 200 लिटर सेनिटाइजर हामी सेनिटाइजर चोक चौराहरूमा वितरण गरेका छौँ। उहाँहरूलाई हात धुने कसरी गर्दा हामी सङ्क्रमणबाट बच्छौँ भन्ने कुरा जनहितमा जारी त्यस्ता कुराहरू हामी के भन्छ सूचना प्रकाशित गरेका छौँ। र त्यसै गरी बेलाैरी नगरपालिका वार्ड नम्बर 10 खुला सीमा, नदीले नघेरेको खुला सीमा भएको कारणले गर्दा, इन्डियासँग खुला सीमा भएको कारणले गर्दा नेपाल सरकारले गृह मन्त्रालयले वार्ड नम्बर 10मा एउटा बिओपी स्थापना गरी ठाउँ ठाउँमा टेन्टहरू सञ्चालन गरी उहाँहरू पहरा गर्दै पहरा दिँदै हाम्रो सुरक्षाको लागि लाग्नुभएको छ। इन्डियाबाट र नेपालबाट आउने जान नदिनको लागि उहाँहरू लाग्नुभएको छ। तर पनि कथन कोही यस्ता पनि मान्छे छन् दुई पैसाको लोभमा खुर्सानी, आलु, प्याज जस्ता सामानहरू ओसार पसार गरिरहेको देखिन्छ। त्यसोले गर्दा उहाँहरूलाई हामी आफ्नो घर परिवार जीव ज्यानको माया समेत मारेर उहाँहरू हामी हाम्रो सुरक्षाको लागि लाग्नुभएको छ। सुरक्षा सशस्त्र पुलिस जनपद प्रहरीज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। अझ पनि उहाँहरूलाई भन्छु कि यो कुरामा उहाँहरू अझ पनि लागिदिनुहोस्। उहाँहरूको हामी 24 घन्टा प्रत्यक्ष सम्पर्कमा हुन्छौँ। कुन ठाउँमा के भइरहेको छ भन्ने कुरा हामी सम्पर्कमै हुन्छौँ। र अहिलेको अवस्थामा वार्ड नम्बर 10मा लगत्तै भर्खरै 27-28 जनाको जुन पोखरा, काठमाडौँ, बुटवल, सुर्खेतदेखि आएका हाम्रा स्थानीय युवा साथीहरू काम गर्नको लागि जानुभएको थियो, उहाँहरूलाई हामीले ल्याएर क्वारेन्टाइनमा राखेर 7-7 दिन क्वारेन्टाइनमा राखेर आरडिटी चेक गर्दै उहाँहरूलाई होम क्वारेन्टाइनमा बस्ने गरी हामी उहाँहरूलाई घरमा होम क्वारेन्टाइनमा बस्ने गरी उहाँहरूलाई छोडेका छौँ र हामी उहाँहरूलाई पनि अझ पनि वाच गरिरहेका छौँ। अहिले भर्खरै म कहाँ खबर आयो, एकजना हिजो भर्खर होम क्वारेन्टाइनमा बस्ने गरी घरमा बस्यो, तर दुई चारजना गन्जडीहरूको सँगै लागेर अहिले भर्खर पुलिस प्रशासनले उनीहरूलाई समातेको छ। फेरि पनि उहाँहरूलाई क्वारेन्टाइनमै राख्ने हामी पहलमा गरिरहेका छौँ। किन भनेपछि भोलिको दिनमा एकजना मान्छे सङ्क्रमित हुनसक्छ, नहोस् तर पनि सङ्क्रमित हुनसक्छ, हामीलाई शङ्का छ नि। त्यसले गर्दा उहाँलाई त्यस्ता व्यक्तिहरूलाई हामी होम क्वारेन्टाइनमा राख्ने पहलमा छौँ। मलाई लाग्छ वार्ड नम्बर 10 छिमेकी राष्ट्र भारतको छिमेकी जिल्ला पिलिभितमा पनि सङ्क्रमण देखिएको छ भन्ने कुरा सुनिएको छ। त्यसको लागि फेरि पनि हामी पर्चा पम्पलेट प्लस माइकिङ गर्ने प्रयासमा छौँ। हाम्रा 10 नम्बरका युवाहरूको पहलमा मलाई लाग्छ लगत्तै हामी फेरि माइकिङ गर्दै सबैलाई सूचित गराउने पक्षतिर लाग्नेछौँ। र भन्नुपर्छ अब यो नेपालमा बढिरहेको सङ्क्रमण आजको वाट्ट बढिरहेको 75 जनाको सङ्क्रमण देखिएकोले गर्दा मलाई लाग्न सक्छ यो होम क्वारेन्टाइन लकडाउन पक्कै पनि बढ्छ होला, नेपाल सरकारले बढाउँछ होला। उसको लागि हाम्रा वार्ड नम्बर 10 मा उखु मिल भएको कारणले गर्दा किसानहरू सबै उखुमा आश्रित भएका छन् र आफ्नो जीविकोपार्जन गर्नको लागि 4-6 महिना खानलाई धान खेती, गहुँ खेती गर्छन्। उहाँहरूलाई व्यवस्थापन, उहाँहरूलाई भोकमरीबाट बचाउनको लागि हामी नगरपालिका र वडा कार्यालय के कसरी व्यवस्थापन गर्न सक्छ भन्ने कुरामा हामी एकदम संवेदनशील छौँ। त्यस उसले गर्दा वार्ड नम्बर 10 बेलाैरी नगरपालिकाको सबभन्दा ठुलो वडा भएकोले 209 जनाको राहत वितरण गरिसकेका छौँ र लगत्तै फेरि अर्को चरणमा त्यसमा छुट्न गएका अरू पनि हाम्रा स्थानीयवासीहरू अहिले लकडाउनको बिचमा काम नपाएर दिहाडी मजुरी गरी खाने उहाँहरूलाई अहिले पैसा नभएको कारणले गर्दा उहाँहरू भोकमरीमा पर्ने सम्भावना एकदमै देखिएको छ। त्यस उसले गर्दा वार्ड नम्बर 10 ले 150, लगभग 150 जनाको दोस्रो चरणको राहतको लागि हामी लिस्ट तयार गरिसकेका छौँ र 150 जनाका घर परिवारलाई हेर्दै उहाँहरूको घर घर गई उहाँहरूको अवस्था हेरी हामी त्यो राहत वितरण गर्ने काम गर्नेछौँ। र म के भन्न चाहन्छु कि लकडाउनलाई पूर्ण पालना गरिदिनुहोस्, सफा रहनुहोस्, समय समयमा हात धुनुहोस्। हामी साबुनको व्यवस्था, पानीको व्यवस्था गरिदिएकै छौँ। अति आवश्यक काम बाहेक हजुरहरू घरबाट ननिस्किदिनुहोस्। हामी खेती किसानी गर्ने मान्छे हो, लगभग 85% किसानहरू नै छन्। खेती गर्नुहोस्, तर एक आपसमा सामाजिक दूरी कायम गरी खेती गरिदिनुहोस्। हामी खेती नगरी हामी बाँच्न पनि सक्दैनौँ, आफू पनि बच्नु छ, अरूलाई पनि बचाउनु छ। त्यस उसले गर्दा म सम्पूर्ण स्थानीय वडावासी हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु कि लकडाउनको पूर्ण पालना गरी हामी कोरोनाको कहरलाई निमित्यान्न पार्नको लागि सबैको उत्तिकै सहयोगको आवश्यकता हुन्छ। त्यस उसले गर्दा लकडाउनलाई पूर्ण पालना गर्नको लागि म उहाँहरूसँग सम्पूर्ण स्थानीयवासीहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।